दर्शकवृन्द सम्पूर्णमा जय मङ्गल। यतिखेर हेर्दै हुनुहुन्छ मङ्गोल भिजन टेलिभिजनको आधिकारिक फेसबुक पेजमा म कार्यक्रमको रिपोर्टर विजय हाङलिम्बु।
आज विशेष गरी तनहुँ जिल्लाको यो ब्यास नगरपालिका वार्ड नम्बर 3 स्थित चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय बैठक भएको थियो र भर्खरै मात्र केन्द्रीय बैठक सके लगतै आजको यस कार्यक्रममा चाहिँ मैले मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय प्रवक्ता रिन्चेन तामाङज्यूले अतिथिको रूपमा निम्त्याएको छु। उहाँलाई स्वागत गरौँ। स्वागत छ सर हजुरलाई।
हजुर, हस्, धन्यवाद।
आज भर्खरै मात्र तपाईँहरूको मङ्गोल नेसनल अर्गनाइजेसनको दोस्रो नियमित बैठक बसेको छ र यो आजको यस बैठकबाट चाहिँ के के कुराकानीहरू छलफल भयो त्यो बताइदिनुहोस् न।
विशेष गरी आज 24 फेब्रुअरी 2025, तदनुसार 2081 साल फागुन महिनाको 12 गते यो तनहुँको दमौलीको निम्तो पार्टी प्यालेसको सभा हलमा सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन पश्चातको यो दोस्रो नियमित बैठक हामीले भर्खरै सम्पन्न गरेका छौँ।
हजुर।
र विशेष गरी सङ्गठनको आजको यो दोस्रो नियमित बैठक चाहिँ हामीले दुईवटा सेसनमा मिटिङलाई चाहिँ सम्पन्न गऱ्यौँ। पहिलो सेसनमा सङ्गठनको विभिन्न विभागीय सभाहरू र विभिन्न प्रान्तीय सभाहरूको सङ्गठनको साङ्गठनिक प्रगति प्रतिवेदनहरूलाई चाहिँ हामीले प्रस्तुत गर्ने एउटा चाहिँ समय प्रदान गरेका थियौँ। र तत्पश्चात चाहिँ सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनपछि हामीले गरेका कामहरूलाई समीक्षा गर्दै आगामी दिनमा हामीले गर्नुपर्ने केही मूलभूत विषयहरूमा चाहिँ हामी छलफलको चरणमा अगाडि बढेका थियौँ। र विशेष गरी चाहिँ यो विभिन्न विभागीय सभाहरू र प्रान्तीय सभाहरूबाट चाहिँ पहिलो नियमित बैठक र आजको दोस्रो नियमित बैठकको बिचको समयमा भएको सम्पूर्ण सङ्गठनको साङ्गठनिक प्रगति प्रतिवेदन अद्यावधिको निमित्त हामीले मागेका थियौँ। उहाँहरूको साङ्गठनिक प्रगति प्रतिवेदन सुन्यौँ। विशेष गरी एकदमै उल्लेखनीय रूपमा र केन्द्रीय सभाले दिएको निर्देशन मुताबिक निकै प्रभावकारी ढङ्गबाट चाहिँ सङ्गठन वृद्धि विकास भइराखेको र सङ्गठन विस्तार भइराखेको चाहिँ हामीले उहाँहरूले प्रस्तुत गर्नुभएको प्रतिवेदन मार्फत हामीले थाहा पायौँ। र त्यस सँगसँगै सङ्गठनको केन्द्रीय सभा, पहिलो केन्द्रीय सभाको बैठक पछाडिको बिचको समयावधिमा सङ्गठनले तत्कालै निर्णय गरेर चाहिँ कार्यान्वयनमा ल्याइहाल्नुपर्ने विषयहरूमाथि सङ्गठनको केन्द्रीय सर्वोच्च सभाको बैठक र विभिन्न समयमा केन्द्रीय कार्यकारिणी सभाको बैठकहरू पनि सम्पन्न भएको थियो। ती निर्णयहरूलाई पनि आजको पूर्ण केन्द्रीय सभाको बैठकबाट चाहिँ अनुमोदन गरेर लाने गरेर चाहिँ हामीले आजको बैठकलाई चाहिँ सम्पन्न गरेर आएका छौँ।
हजुर सर, आजको बैठकमा तपाईँहरूले साङ्गठनिक विषयवस्तुलाई केन्द्रित लिएर मात्रै छलफल गर्नुभयो कि अहिले देशमा भइरहेको वर्तमान विकराल राजनीतिक परिस्थितिबारे पनि, त्यो बारे पनि तपाईँहरूले छलफल गर्नुभयो त?
यस्तो छ, जस्तै मङ्गोल नेसनल अर्गनाइजेसनले त नेपालमा भएको विकराल घटना परिघटनाहरूलाई साम्य पार्दै एउटा सद्भावयुक्त समाज निर्माण गर्ने उद्देश्य नै एमएनओको भएको कारणले गर्दाखेरि हामी त्यो विषयमा केन्द्रितै नहुने भन्ने विषय त भएन। तर कुरा कसो रह्यो भनेदेखि जसरी अहिले दृश्यमा देखिन्छ, जसरी पर्दामा देखिराखेको समस्या घटना परिघटनाहरू देखाइराखेको छ, त्यो चाहिँ वास्तविक समस्या होइन। नेपालको मूलभूत र वास्तविक घटना परिघटना चाहिँ अलग हुन् भन्ने हिसाबले हामीले कूटनैतिक तौरबाट लिनुपर्ने निर्णयहरू दिएर आएका छौँ। यस कारणले गर्दाखेरि दलको तर्फबाट चाहिँ सङ्गठनभित्रको आन्तरिक छलफल र विशेष गरी तपाईँले बताउनु भए मुताबिकै देशको घटना परिघटनाहरूबाट यो मुलुक र मुलुकभित्र रहने बृहत नेपाली नागरिकहरूको हितलाई ध्यानमा राख्दै उहाँहरूको हितार्थ नै सङ्गठन तर्फबाट विभिन्न विषयहरूमा छलफल गरेर आएका छौँ। यस कारणले गर्दाखेरि हामी सरसर्ती हेर्दाखेरि के बुझ्न सक्छौँ भने देशको विकराल घटना परिघटना भनेको जस्तै अहिले पर्दामा देखिने, पर्दामा चाहिँ एक हिसाबले चाहिँ त्यो योजनाबद्ध तरिकाले ल्याएको घटना परिघटनाहरू छ। ती घटना परिघटना चाहिँ योजनाबद्ध तरिकाले आएका छन्। त्यस कारणले गर्दाखेरि त्यतापट्टि भन्दा पनि देशको वास्तविक समस्याको विषयमा चाहिँ हामीले गम्भीर रूपमा छलफल गरेर आएका छौँ। पक्कै पनि।
अहिले तपाईँले भन्नुभयो, अहिले जसरी अहिले यो पर्दा पछाडि अर्कै खेल भइरहेको छ, जसरी अहिले नेपालको वर्तमान राजनीतिक परिवेशमा पनि के भइरहेको छ भने लोकतन्त्रलाई चाहिँ धरायसी बनाउनको लागि अहिलेको व्यवस्था परिवर्तनको निमित्त अहिलेको सरकार नै अदृश्य रूपमा आफ्नो कदम चालिरहेको अवस्था छ। यसमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले कसरी निहालेर हेरिरहेको छ त?
होइन, त्यो विषयमा त विशेष गरी मैले फेरि पनि बताइहालेँ, त्यो त हाम्रो आफ्नो ड्युटीको कुरा हुन्छ। हेर्नुहोस् होइन, नेपालमा रहेको विभिन्न घटना परिघटनाबाट यो मुलुक र मुलुकमा बसोबास गर्ने बृहत नेपाली नागरिकहरूको उज्जवल र सुनिश्चित भविष्य निर्माण गर्ने र उहाँहरूको हितार्थ हामीले सोच्ने चाहिँ हाम्रो कुरा भयो होइन। त्यस कारणले गर्दाखेरि देशमा अहिले पछिल्लो समयमा एक हिसाबले त्यो योजनाबद्ध तरिकाले आएको कुराहरूको पछाडि कुद्ने कुरा त भएन। हेर्नुहोस्, फेरि पनि मैले तपाईँलाई दोहोऱ्याएर के चाहिँ भन्न खोजेको भने मुलुकमा भएका विभिन्न किसिमका घटना परिघटनाहरूको सुरुवात गर्ने केन्द्रबिन्दु कहाँ हो, त्यहाँ चाहिँ हामीले प्रहार गर्नुपर्ने हुन्छ। त्यो विषयमा हामीले सोच्नुपर्ने हुन्छ। फेरि अहिले पर्दामा जे कुरा देखाइएको छ, देखाउँदैछ, जुन कुरामा चाहिँ एमएनओलाई अल्मलाउन खोजिँदैछ अथवा अल्मलियोस् भन्ने सोच्दैछ, त्यसैको पछि कुद्ने कुरा त भएन। यस कारणले गर्दाखेरि सङ्गठनको तदनुकूल सङ्गठनले अगाडि बढाउनु पर्ने नियमित कार्यक्रमहरू, सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन।
सम्पन्न भइसकेपछि राष्ट्रिय महाधिवेशनको बन्द सत्र हलबाट नीति तथा कार्यक्रममा हामीले समावेश गरेर ल्याएको जति विषयवस्तुहरू थियो, उक्त विषयवस्तुहरूलाई कार्यान्वयनको चरणमा अगाडि बढाउनको निमित्त हामीले हाम्रो ड्युटी पुरा हुने गरेर पुरा गर्ने गरेर चाहिँ हामीले छलफल गरेर अगाडि बढाएका छौँ। र त्यसै मुताबिक चाहिँ विशेष गरी हामी अहिले पछिल्लो समयमा विभिन्न सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यमहरूबाट पनि सम्प्रेषण भइराखेको समाचार मुताबिक सङ्गठनले अहिले सुरुवात गरेको सन्दकपुर गाउँसभा भवन निर्माणको विषयमा र त्यसलाई चाहिँ हामीले उद्घाटन गर्दै सङ्गठनले लिएको नीतिहरूलाई सफल पार्ने दिशामा अगाडि बढाउनु त्यो विषयमा चाहिँ अलिकति गम्भीर छलफल भयो। त्यो किन पनि हुन आवश्यक थियो भने जस्तै यो मुलुक निर्माणको विषयमा अघि भर्खरै हामी छलफलको चरणमा गफ गरे जस्तै गरेर जस्तै यो देशको बृहत नेपाली नागरिकको पक्षमा चाहिँ एमएनओले कस्तो निर्णय गर्यो त, एमएनओले गर्छ कि गर्दैन त भन्ने कुरा छ नि त। यसको निमित्त हामीले इनिसियल रूपमा गर्नुपर्ने महत्त्वपूर्ण कुराहरू छन्। जस्तै महामानव डाक्टर गोपाल गुरुङज्यूले यो मुलुक हाँक्न सक्ने एउटा खालको तब्का तयार गर्नको निमित्त उहाँले कहाँनिर लगेर चाहिँ बाटो चाहिँ उ गरेर राखिदिनु भएको छ त भन्दाखेरि नेपालमा रहेको सबै राजनैतिक दलहरूको विकल्पमा अथवा चाहिँ नेपालको प्राथमिक राजनीतिक सङ्गठनको रूपमा एमएनओलाई विकास गरेर त्यो ठाउँमा ल्याउनको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले उहाँको जीवनकालमा गर्नुपर्ने सबै कामहरू सकिसकेर अब पछिल्लो पुस्ताको मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूले गर्नुपर्ने केही कामहरू बाँकी राखेर जानुभएको छ। त्यसै मुताबिक अघि हामी छलफल गरे जस्तै यो मुलुकमा रहेको जति पनि घटना परिघटनाहरू छ यसबाट यो देश र देशको बृहत नेपाली नागरिकहरूलाई चाहिँ एउटा चाहिँ गन्तव्यमा पुर्याउनको निमित्त दलको तर्फबाट हामीले गर्नुपर्ने कि प्राथमिक कामहरू छन् हाम्रो। र त्यसै मुताबिक चाहिँ आज हामीले फेरि छलफल गरेर योभन्दा अघिल्लो बैठकहरूबाट पास गरेर आएर अहिले त्यो धमाधम प्रक्रियामा गएको जुन सन्दकपुर गाउँसभाको भवन भनेर हामीले निर्माण गरिराखेका थियौँ, उक्त भवनमा चाहिँ महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङज्यू सँगसँगै एमएनओलाई निमिट्यान्न पार्ने गरेर जुन हिसाबको षड्यन्त्र भइराखेको थियो, उक्त षड्यन्त्रको समयमा पनि एमएनओ र मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ निस्वार्थ भावनाले सहयोग गर्नुहुने इलाम जिल्ला निवासी वीरेन लामा गुरुङज्यू, त्यसै गरी मानबहादुर राई सिङ्गापुरे सहित उहाँहरू तीनजनाको शालिग निर्माण गर्ने गरेर चाहिँ सङ्गठनको केन्द्रीय सभाको सदस्य लक्ष्मण माक्र्याङज्यूले प्रदान गर्नुभएको जमिनमा निर्माण भइराखेको जुन भवन थियो, जुन भवनको स्वामित्व मङ्गोल नेसनल अर्गनाइजेसनले ग्रहण गरेर चाहिँ त्यो निर्माणको प्रक्रिया हामी थालिराखेका थियौँ। उक्त भवनलाई चाहिँ हामीले निर्माण सकिसकेको छ। त्यसलाई त्यसको ओजन विशेष गरी महामानव डाक्टर गोपाल गुरुङ, मानबहादुर राई सिङ्गापुरे, वीरेन लामा गुरुङज्यूहरूले गर्नुभएको सङ्गठनको हितमा खेल्नुभएको अतुलनीय भूमिकाको ओजन त सामान्य ओजन त छैन त्यो। यस कारणले गर्दाखेरि त्यसको ओजनलाई बचाउनको निमित्त अथवा त्यसलाई ओजनदार बनाउनको निमित्त पनि हामीले त्यो भवनको नाम पनि आजैको मितिबाट चाहिँ अब त्यसलाई हामीले मङ्गोल म्युजियम सन्दकपुर इलाम नामाङ्करण गरेर चाहिँ जाने भनेर हामीले त्यसलाई आज पास गरेर आएका छौँ। यस कारणले गर्दाखेरि मैले बताउन खोजेको कुरा चाहिँ के हो भने आजको केन्द्रीय सभाको बैठकबाट मूलभूत रूपमा देशको बृहत्तर नेपाली नागरिकहरूको हितमा केन्द्रित भएर नै छलफल भयो। तर जसरी पर्दामा अहिले त नेपाली समाज, नेपालको जुन अचेतन अवस्थामा रहेको मानिसहरूको सोचाइ चाहिँ कस्तो हुन्छ भने पर्दामा जे देखेको छ त्यही सत्य हो, त्यही विषयमा बोलिनुपर्छ भन्ने हुन्छ नि त। त्यसो त होइन नि। जस्तै महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्थापनाको खातिर उहाँले जुन सङ्घर्ष गर्दै हुनुहुन्थ्यो नि, त्यो पर्दामा देखिने सङ्घर्ष त थिएन त्यति बेला तत्कालीन स्थितिमा हेर्दाखेरि। तर अन्तत्वगत त भयो त के भन्दा महामानव डाक्टर गोपाल गुरुङज्यूले मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्थापनाको खातिर उहाँले खेल्नु भएको त्यो अदृश्य लडाइँ, त्यो कूटनैतिक भूमिकाको कारणले गर्दाखेरि नै स्थापित हुन पुगेको चाहिँ तथ्य त हाम्रोमा चाहिँ छँदैछ नि, होइन र? यस कारणले गर्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ भने आजको सङ्गठनको केन्द्रीय सभाको बैठक पूर्ण रूपमा नेपालको बृहत नेपाली नागरिकहरूको उज्जवल सुनिश्चित भविष्यको खातिर नै केन्द्रित थियो। तद अनुकूल सङ्गठनले गर्नुपर्ने हाम्रो प्राथमिक कामहरू छ नि त, होइन? हामीले सुरुमा के गर्ने, कसो गर्ने, पुरा गर्दै जानुपर्ने कुराहरू छ नि त। यस कारणले गर्दाखेरि आज हामी विशेष गरी चाहिँ नेपालको बृहत नेपाली नागरिक केन्द्रित भएर गऱ्यौँ। र भवन जो इलामको सन्दकपुरमा निर्माण भइराखेको भवनको नाम चाहिँ अब हामीले के दिने त भन्दाखेरि त्यो त सामान्य कुरा त छैन नि त त्यहाँनिर, होइन? लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता ल्याउनको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले जुन ऐतिहासिक राजनीतिक लडाइँ लड्नुभयो नि, त्यो ऐतिहासिक राजनीतिक लडाइँ लड्ने क्रममा उहाँलाई अग्रपङ्क्तिमा रहेर सहयोग गर्ने हाम्रो ऐतिहासिक व्यक्तिहरू हुनुहुन्छ नि त, वीरेन लामा गुरुङज्यू, त्यसै गरी मानबहादुर राई सिङ्गापुरेज्यू। र उहाँहरूको निधन भइसकेको कारणले गर्दाखेरि उहाँहरूको न्यायको निमित्त भए पनि हामीले त्यहाँ चाहिँ उहाँहरूको शालिग बनाएर राख्नुपर्ने थियो। अब त्यो शालिग बनाएर राख्ने ठाउँ फेरि त्यो अब सामान्य ठाउँमा लगेर, जस्तै उदाहरणको निमित्त हामीले सुनलाई पनि गलत ठाउँमा लगेर प्रयोग गऱ्यौँ भने त त्यसको महत्त्व त घट्छ नि। तर एउटा तपाईँले पित्तललाई पनि सही ठाउँमा लगेर राख्नुभयो भने त त्यसको महत्त्व बढ्छ। हेर्नुहोस्, यस कारणले त्यो ठाउँ चाहिँ यस्तो बहुमूल्य ठाउँ हो, यति धेरै ओजनदार ठाउँ हो। त्यो ओजनदार ठाउँको चाहिँ हामीले नामाङ्करण फेरि सानो साँगुरो राख्यौँ भनेदेखि त त्यसले प्राप्त गर्नुपर्ने त्यसको चाहिँ परिचय, होइन, त्यो चाहिँ वृद्धि विकास हुनुपर्ने कुराहरू त कमजोर भएर जान्छ। यस कारणले गर्दाखेरि पनि हामीले उक्त भवनको नाम चाहिँ आजको मितिबाट मङ्गोल म्युजियम सन्दकपुर इलाम भनेर घोषणा गर्ने र त्यो काम चाहिँ त्यो भवन उद्घाटन चाहिँ हामी यो आगामी 10 जुन 2025 महामानव डाक्टर गोपाल गुरुङज्यूको नवौँ स्मृति सभाको अवसरमा देशभरिका सङ्गठनका नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तकहरूको ऐतिहासिक उपस्थितिमा चाहिँ उद्घाटन गर्ने गरेर चाहिँ निर्णय गरेर आएका छौँ।
हजुर सर, तपाईँले बताउनु भयो, तपाईँहरूको सङ्गठनले चाहिँ एउटा ऐतिहासिक कार्ययोजनाहरू तयार पार्दैछ, जस्तै इलामको कुरोहरू बताउनु भयो। र तपाईँले अब जनताले चाहिँ निहालेर हेरिरहेको छ मङ्गोल नेसनल अर्गनाइजेसनको कार्ययोजनाहरू चाहिँ अहिले प्रत्येक जनताले चाहिँ के गरिरहेको छ, कसो गरिरहेको छ भन्ने चाहिँ निहालेर हेरिरहँदाखेरि चाहिँ अहिले
कुनै पनि राजनीतिक दलको भूमिका चाहिँ देश परिवर्तनको लागि चाहिँ निर्णायक आन्दोलनको भूमिका आवश्यक पर्छ।
र मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ कसरी चाहिँ बढिरहेको छ त यो निर्णायक आन्दोलनको लागि चाहिँ?
यसमा त मैले फेरि पनि अघि भने, अघि मैले बताएको थिएँ कि मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक लडाइँ भनेको चाहिँ अदृश्य राजनैतिक लडाइँ हो, जसले ल्याउने परिवर्तन चाहिँ दीर्घजीवी परिवर्तन हुन्छ, होइन? जस्तै अहिले तपाईँ हामीले छलफल गरे जस्तो चाहिँ निर्णायक आन्दोलन गर्दै गर्ने क्रममा अहिले देखेको दृश्यमा देखिने कुराहरू भनेको कस्तो हुन्छ भने त्यो त अल्पकालीन रूपमा प्राप्त हुने अधिकारको निमित्त आन्दोलनहरू भइराखेको हुन्छ। मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा दीर्घकालीन दीर्घजीवी परिवर्तन संस्थागत गर्नको निमित्त सङ्घर्ष गरेको कारणले र विशेष गरी अदृश्य राजनीतिक लडाइँ लडेको कारणले गर्दाखेरि पनि तपाईँ हामीले देखे जस्तो अथवा त्यो खालको आन्दोलन किन घोषणा गर्दैन भन्ने अनुभूति हुनसक्छ। तर बिस्तारै बिस्तारै, जस्तै उदाहरणको निमित्त यो मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्थापना हुनुभन्दा पूर्व त स्वतन्त्र रूपमा बोल्ने, हिँडडुल गर्ने, लेख्ने अधिकार त कसैलाई थिएन नि त, होइन र? एउटा व्यक्तिमाथि एउटा परिवार केन्द्रित चाहिँ शक्ति चाहिँ प्रदत्त भएर बसेका हुन्थे। ती परिवारका सदस्यले जे गर्दा पनि छुट हुने, बाँकी रहेका अन्य जनताहरूले सामान्य मात्रै गल्ती गर्दाखेरि उनीहरू दण्डित हुनुपर्ने एउटा व्यवस्था थियो नि त, होइन र? त त्यो व्यवस्थाको बेलामा महामानव डाक्टर गोपाल गुरुङज्यूले मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता स्थापना गर्नको निमित्त जुन अदृश्य हिसाबले कूटनैतिक रणनैतिक तौरबाट लडाइँ लड्दै गर्दाखेरि पनि त्यति बेलाको जिज्ञासा प्रसङ्ग त यस्तै आउँथ्यो नि त, तपाईँहरूले यो मुलुक परिवर्तन गर्नको निमित्त त्यो निर्णायक आन्दोलनै गर्नु भएको छैन, कसरी सम्भव छ भन्ने एउटा तब्का थियो नि त। तर ती तब्काले आज कहाँ पुगे भन्दा त्यो भन्ने मान्छेहरू नै अन्ततोगतो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्वीकारेर त्यही व्यवस्था मुलुकमा ल्याउनको निमित्त उनीहरू अगाडि बढ्नुपर्ने अवस्थामा पुग्यो नि त, होइन र? यस कारणले गर्दाखेरि चाहिँ हाम्रो काम, हाम्रो ड्युटी भनेको चाहिँ त्यो वातावरण तयार गर्ने ड्युटी, त्यो कर्तव्य हाम्रो भएको कारणले गर्दाखेरि अघि तपाईँले बताउनु भयो जस्तो त्यो निर्णायक आन्दोलनको चरणमा पुग्नभन्दा पहिलाको त्यो तयारीको रूपमा चाहिँ हामीले सङ्गठनको प्राथमिक कामहरू जुन हामीले चाहिँ 1, 2, 3, 4, 5 गरेर राखेका छौँ नि त। किनभने महामानव डाक्टर गोपाल गुरुङज्यूले उहाँले धेरै ठाउँमा बोल्नु पनि भएको छ, लेखेर पनि जानुभएको छ र भन्नु पनि भएको छ नि त, मेरो निमित्त चाहिँ मृत्युपछिको फुलमाला भन्दा मृत्यु अघिको न्यानो साथ र सहयोग चाहिँ मूल्यवान हुनेछ भनेर भन्नुभएको छ। अनि यस सिलसिलामा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई उहाँ चाहिँ जीवित छँदाखेरि उहाँलाई सहयोग गर्ने, साथ दिने व्यक्तिहरूको त्यो मूल्य चाहिँ अब तपाईँ हामीले चिनेर पहिला उहाँहरूलाई न्याय गरिसकेपछि हाम्रो प्राथमिक चरणको काम सकिए पछाडि यो मुलुक हाँक्ने कुरा, नेपालको बृहत नेपाली नागरिकहरूलाई चाहिँ एउटा खालको चाहिँ सुव्यवस्थामा ल्याउने कुरामा चाहिँ एमएनओ अगाडि बढ्छ भन्ने कुरा नै म राख्न चाहन्छु।
तपाईँहरूको सङ्गठन अहिले सदन बाहिर विपक्षको रूपमा सरह हुनुहुन्छ। आफ्नो सङ्गठनको तर्फबाट सरकारको भूमिका निर्वाह गरिरहेको अहिलेको गभर्मेन्ट भनौँ, विभिन्न राजनीतिक दललाई चाहिँ हजुरको सङ्गठनको तर्फबाट के सुझाव दिन चाहनुहुन्छ?
होइन, उहाँहरूलाई त हामीले सुझाव त पहिले दिइसकेको नि त। त्यो दिएको सुझावले काम नगरेको कारणले पो त्यो कुरा कार्यान्वयन गर्न हामी हिँड्नुपर्ने हिँड्न थालिसक्यौँ नि त। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई अब त्यस्तो भन्ने कुराहरू भन्दा पनि हामी त महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालमा रहेका सबै राजनैतिक दलका नेतृत्वहरूलाई विभिन्न समयहरूमा चाहिँ चिठी पत्र पठाएर सल्लाह सुझाव दिएर यसरी जानुहोस्, यसरी जानुहोस् भनेर कैयौँचोटि भनेका हो नि त, भन्नुभएको होइन र? भन्नुभएको। तर अहिले त्यही राजनीतिक दलहरूबाट फेरि एउटा दुईवटा फाटो, किन त्यो राजनीतिक दलहरूप्रतिको जनताको विश्वास त गुमिसकेको अवस्था छ। अनि त्यही राजनीतिक दलका एक दुईजना कार्यकर्तालाई लाखा पाखा पठाएर फेरि अरू विभिन्न राजनीतिक दलहरू खोलेर गइरहेका छन् नि त। उनीहरूको त एजेन्डाविहीन, भिजनविहीन, नेपालको बृहत नेपाली नागरिकहरूको अधिकार चाहिँ प्रत्यायोजित गर्ने सोचभन्दा विहीन भएर अगाडि बढ्नुभएको कारणले गर्दाखेरि उहाँहरूप्रतिको सल्लाह सुझाव भन्दा पनि हामीले हाम्रो ड्युटी चाहिँ कसरी गर्ने भन्ने हिसाबले गइराखेका छौँ। यस कारणले गर्दाखेरि अहिलेको सरकार सत्ता सञ्चालन गर्ने व्यक्तिहरूमाथि आम नेपाली नागरिकहरूको भरोसा नै बिस्तारै गुम्दै गइराखेको अवस्था छ। आम नेपाली नागरिकहरूमा उनीहरूप्रतिको जुन एउटा खालको वितृष्णा छ, उनीहरूप्रतिको जुन एउटा घृणा भाव पैदा भएको छ, त्यो घृणाको बीचबाट आशाको दियो बालेर यो मुलुक हाँक्नको निम्ति, किनकि संसारकै परिवर्तनशील र विकसित मुलुकहरूलाई हामी हेरौँ न, जस्तै हाम्रो छिमेकी मुलुक चीन हेरौँ, मान्छेले चीन विकास कसरी भयो भन्दाखेरि त्यो पढेर धनी भएर मात्रै भयो भनेर हेर्छ नि, त्यसो त होइन। कोही एकजना व्यक्तिको पहलले भन्दा पनि चीनमा लामो राजनैतिक सङ्घर्ष पछाडि होइन, ठुल्ठुला क्रान्तिहरू भए त्यहाँनिर त्यो परिवर्तन संस्थागत गर्नको निमित्त, त्यो क्रान्तिको पछाडिको त्यो क्रान्तिका नायकहरूको इमान्दारितापनको कारणले गर्दाखेरि जुन कुरा क्रान्तिको मैदानमा हुँदाखेरि जनताहरूलाई चाहिँ विश्वास दिलाएका थिए, जुन कुरा प्रतिबद्धता जाहेर गरेका थिए, तिनै कुराहरूलाई कार्यान्वयनको चरणमा ल्याएको कारणले गर्दाखेरि आज संसारमा चाहिँ पहिलो नम्बरको देशको रूपमा उभिन सफल भएको छ नि त, होइन र? यस कारणले गर्दाखेरि नेपालको हकमा पनि कुरा चाहिँ के हो भने नेपालमा विभिन्न किसिमको क्रान्ति आन्दोलनहरू भए, तर त्यो चाहिँ सीमित व्यक्ति र सीमित परिवारको मानिसहरूलाई सर्वसत्तामा चाहिँ अथवा शक्तिमा चाहिँ उनीहरू सधैँ उभिराख्न सक्ने परिस्थिति निर्माण गर्नको निमित्त मात्रै भइराखेको स्थिति छ। यस कारणले गर्दाखेरि भएका राजनीतिक दलहरूप्रतिको आशा भन्दा नि हामी त पूर्ण रूपमा नेपालमा चाहिँ एउटा नयाँ नेपाल, समुन्नत नयाँ नेपाल निर्माण गर्नको निमित्त लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयताको दर्शन सिद्धान्त प्रतिपादन गरेर एमएनओले त 35 वर्षको अध्ययनबाट हामी त निष्कर्ष निकालिसक्यौँ नि। अब यो देशको बृहत नेपाली नागरिकहरूलाई कसरी खुसी बनाउन सकिन्छ, कसरी उहाँहरूको हाँसोमा मुस्कान भर्न सकिन्छ भन्ने सम्मको अध्ययन गरेर निष्कर्ष निकालेर हामी त्यो त कार्यान्वयनको चरणमा अगाडि बढिसक्यौँ नि, होइन र? यस कारणले गर्दाखेरि अरूप्रतिको गुनासो, अरूप्रतिको टिका टिप्पणी भन्दा नि हामी हाम्रो कामप्रति अडिग छौँ, हामी अटल छौँ र जति कुराहरू हामीले नागरिकहरूको तहबाट गर्नुपर्ने थियो त्यसको निमित्त एमएनओ नेपालको बृहत नेपाली नागरिकहरूको हितार्थ सम्पूर्ण कुरा चाहिँ ध्यान त्यहीँ केन्द्रित गरेर चाहिँ हामी नियमित रूपमा काम गरेका छौँ। यो अहिले तत्कालको स्थितिमा भएका आम नेपाली नागरिकले बुझ्ला नबुझ्ला त्यो विषयको छलफल भन्दा नि आउने भावी सन्ततिहरूले चाहिँ त्यसको मूल्याङ्कन गर्नेछ भन्ने हिसाबले चाहिँ हामी निरन्तर लागिराखेको अवस्था छ।
हवस् सर, हजुरको महत्त्वपूर्ण समय हाम्रो मङ्गोल भिजन टेलिभिजनको कार्यक्रममा दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद र आम दर्शक श्रोताबिनलाई आफ्नो तर्फबाट के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
गरी मङ्गोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनपछि पहिलो नियमित बैठक 2080 साल फागुन 22 गते होटल डल्फिनको सभा हल चितवनमा सम्पन्न गरेर त्यति बेला हामीले पास गरेका निर्णयहरूलाई कार्यान्वयनको चरणमा पुगेर त्यो सकिसके पछाडि सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनको एउटा सङ्कल्प छ कि अब मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ नेपालमा समग्र नागरिकहरूको पक्षमा, किनभने हामी सरकारभन्दा बाहिर, सदनभन्दा बाहिर रहे तापनि जनताको हितको निमित्त काम गरिराखेको कारणले गर्दाखेरि त्यसलाई प्रमाणित गरेर जाने गरेर हामीले जुन सङ्कल्प गरेको गन्तव्य छ त्यो चुम्नको निमित्त सङ्गठनको आजको केन्द्रीय सभाको बैठकबाट विभिन्न विषयमाथि निर्णय पास गरेका छौँ र त्यसको पहिलो कदमको रूपमा हामीले नगरी नहुने काम चाहिँ हाम्रो इलामको सन्दकपुरमा हामीले निर्माण गर्दै गरिराखेको जुन भवन छ त्यो मङ्गोल म्युजियम तथा सन्दकपुर मङ्गोल म्युजियम सन्दकपुर इलामको भवन निर्माणलाई पुरा गरेर त्यसलाई उद्घाटन गरिसकेपछि एमएनओलाई हासिल गर्ने उचाइ बेग्लै हुन्छ। यसको निमित्त आम नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक सबैलाई जुटिदिनु हुनको निमित्त चाहिँ आह्वान गर्न चाहन्छु।
हस् सर, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।